हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ कोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बज्न लागेको छ अनि म चाहिँ यहाँ बारीमा आएको छु कि पिनालु खन्नको लागि, दुधे पिनालु। म चाहिँ भोलि घर जाने हो नि त, अब सामानहरू त बनाउनु पर्यो साथीहरू, आफूले लग्ने सामान अनि आटो पिठो यता त्यता तरकारीहरू। अब म के के बनाउँछु हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। पहिला चाहिँ म पिनालु खन्छु अनि त्यस पछाडि त्यहाँ पिनालुहरू बुटल्न सरहन्टो चाहिँ हिजो खनेको, अब हिजो फेरि झसाङ झुसुङ पानीले राम्रो गराउनु दिएन नि त, झसाङ झुसुङ हालेर आएको बोरामा भगवान् आमाले त्यहाँ उ गरिदिनु लगाएको छन् कि राम्रो बनाइदिनु लगाएको छन्। अनि यो पिनालु फेरि बखाएर खान यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, तर फले छ कि फले छैन, छ कि छैन भन्ने कुरा म अब खन्छु। अब कति निस्किन्छ साथीहरू, हेर्दै गर्नु होला है त। यस्तो हुन्छ कि साथीहरू दुधे पिनालु देख्न सक्नुहुन्छ, यस्तो मिठो हुन्छ यो बखाएर खान। साथीहरू बल्ल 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 खनेर सकेँ कि यति खने सोचे जस्तो चाहिँ फलेर रहन्छ साथीहरू। योहरू हो दुधे पिनालु भन्ने, यिनीहरू त दालमा खाने पिनालुहरू हो, जे जे भेटिन्छ त्यही त्यही खनेको छु। दालमा हालेर खान यो मिठो हुन्छ नि त। दुधे पिनालु त यति जति भयो, अब त्यति भयो चाख्नलाई भयो, नहुन भन्दा। अस्ति नै माइली बहिनीलाई खनेर पठाइदिएँ आमाले, अनि अहिले फेरि खासै सिजन रहन्छ भन्दा पनि अब खान मात्र खोजेर भएन साथीहरू, यिनीहरूलाई पनि स्याहार सुसारहरू चाहिन्छ नि त। यो के अरे बिचबाट काटेर फेरि रोपेर मलहरू हालेर कस्तो कस्तो गर्ने भने फल्छ अरे। अब यो त यहीँ केही गर्नु छैन, आमा बाबाले कति गर्नु साथीहरू, हामी चाहिँ एकछिन आने हो। आमाले चाहिँ यहाँ बनाइदिनु लाग्छन् साथीहरू पिनालु, अनि यता सरहन्टो यति बनाएर राखिदिएको छन्। अब चाहिँ म उता त्यो अस्ति जोत्ने बेला निस्केको पिनालुहरू बुटल्न जाने साथीहरू।
फेरि पिनालु पुत मोको राम्रो लग्यो।
साथीहरू म चाहिँ फेरि यता आएँ, उयो उति कुटमेरा झारिदिन्छु अनि आमाले सिमल्छन् रे। अनि म चाहिँ उ त्यहाँ जोतेको अस्ति जोत्ने बेलामा त्यहाँ उठ्यो कि पिनालोहरू कुना कुना राखेको थिएँ, त्यो दालमा हालेर खाने पिनालो, लोकल पिनालो। अनि त्यो टिप्न जान्छु अनि आमाले डोको ल्याइदिन्छन् रे। अनि बुटा चढ्न सकिन्न, यस्तो भर्याङ चढेर साथीहरू बुटा चढ्ने फेरि यसरी। हामी त घर लिप्ने बेला नि यही भर्याङ चढेर हो साथीहरू। त्यही पनि डर लाग्छ हौ, भत्कियो आउँछ कि त्यस्तो। यस्तो भर्याङ चढेर घाँस को कोले काट्नुहुन्छ साथीहरू? हामी त फेरि अजिब गर्छौँ, अजिब। अब जसरी नि उपाय त निकाल्न पर्यो। मैले चाहिँ घाँस झार्दै साथीहरू, आमाले सिमल्न लाखन्। अब चाहिँ म मेरो कामतिर लागेँ। उता ढुङ्गामाथि हो राखेको कि पिनालो सबै सेत्त बुटल्न पर्यो। अनि त्यसपछि अहिले तातो घाम लाग्छ साथीहरू, अनि यही घाममा नुहाउनु पर्यो। अनि त्यस पछाडि खाना खाएर अरू थुप्रै छ साथीहरू, सिप्चनाहरू टिप्न अनि त्यस पछाडि के भन्छ आँटो साटो त आमाले पलाइदिन्छन् साथीहरू, मेरो ढङ्ग छैन कि त्यो आँटो छिन्काउने। अनि म चाहिँ अरू सिस्नो टिप्ने साथीहरू, मेन त सिस्नो टिप्न कति हो कति हो काम साथीहरू। आजसम्म बसेर साथीहरू 2 महिनाभन्दा बढी अब खानेकुरा आँटो पिठो ए तरकारी सरकारी अर्ग्यानिक कुराहरू जोडजाम गरेर त लग्नु पर्यो कि कसो हो साथीहरू? ए उही गाह्रो छ हौ, गाह्रो। कौन आया उही घाम जान्छ कि म त भर्खरै नुहाएर अनि खानु पर्यो।
उहाँ हुन्छ।
भर्खर त्यो कुटमेरा काटिदिएको त घाम टक्कै पर्यो नि त आमा खोला। यो कुटमेराले ओ my God, यो खोलामा घाम छेक्छ कि साथीहरू। भर्खर त्यो झारेको त आनन्दको घाम पर्यो। अब चाहिँ म छप्लाङ छुप्लुङ मन्छु साथीहरू। कस्तो राम्रो राम्रो मल यही शरीरमा, माटो यही शरीरमा भएको कि साथीहरू। म चाहिँ नुहाइ धुवाइ गरेर खाना खाएर सिस्नो टिप्न हिँडेँ। अहिले चाहिँ 1:30 भयो। यत्रो बोरा हिँडालेको छु कि साथीहरू, सिस्नो भेटिने हो कि नै म यहाँ खोज्दैछु कि साथीहरू। देख्न सक्नुहुन्छ यस्तो बोरा फेरि यो हावाले उडाइदिएर साथीहरू, आज फेरि यस्तो हावा लाखा नि, अघि घाम लाग्थ्यो, भर्खर चाहिँ हावा लाखा, देख्न सक्नुहुन्छ। अस्ति अस्ति चाहिँ किराले थेत्नै पारेको थियो कि साथीहरू, अनि अलि अस्ति हुनु अब एक दुई दिन पानी आयो नि त, अनि त्यही भएर अलि कोला जस्तो भएको छ, धेरै नभए पनि गट्टिलो एक छाक जति टिपेर लग्न पा भन्ने मेरो भनाइ छ के अरे साथीहरू। अब कस्तो हुन्छ? राम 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 राम, यो बाख्रा फेरि कति कराएको, या कि या, या कि या। चुप। यस्तो साथीहरू। लालो खान मिठो हुन्छ के साथीहरू यो सिस्नो, खोट्न र यसलाई घोट्न गाह्रो छ। आमाले चाहिँ त्यहाँ आँटो चामलहरू कलाइदिन्छु भन्दै थिए, धानको चामल कि साथीहरू, हिजो हो कि अस्ति हो पिसाएको। अनि अहिलेको धान फेरि पानीमा रुझो नि त, एक दिन जति रुझो हुँ खेतमा, अनि त्यही भएर पुरै त्यो सक्ला सक्ला निस्किएको छैन कि, कोही कोही काटिएछ। अनि आमाले चाहिँ त्यो कलाएर सक्लो सक्लो निकालिदिन्छु, सक्लो सक्लो लक्लास भन्दै थिए। अनि म फेरि त्यो आँटो छिन्काउन जान्दैन, त्यही भएर म चाहिँ सिस्नोहरू टिप्ने अनि तरकारीहरू कोतार्ने गर्छु। आमाले चाहिँ त्यस्ता त्यस्तै कलाई कुलै पारिदिन्छन् साथीहरू। यस्तो बतास चलेको नि फेरि देख्न सक्नुहुन्छ। अहिले अलि अस्ति पानी आएर अलि यस्तो हरियो निस्किएको कि सिस्नो नत्र साथीहरू, राम राम राम। अस्ति नै देख्नु भएको थियो नि, थेत्नै पारेको थियो किरा। म सिस्नो टिप्दै कहाँ आएँ कि साथीहरू, ए यत्रो छ, ए मान्छे पस्ला जत्रो बोरा लिएर आएको छु। ए बडै केही छैन, के गर्ने हो भगवान्। हावा चलेर यहाँ आँखाभरि के पसालिदियो पसालिदियो। माथि माथि जान डर लाग्छ साथीहरू, एक्लै। तर केही छैन। यति बनाएँ साथीहरू, यति हो जरामा। हे भगवान्, के को बतास चलेको, राम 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 राम, मान्छे नै उराला जस्तो। कहाँ कहाँ फन्को लाग्यो कि साथीहरू, तर माथि माथि त गएन फेरि, उता न मान्छे बस्छन् न मान्छे हिँड्छन्, डर लाग्छ साथीहरू। ए अझ त बाघ साग तल तलै हिँड्छ है, तल तल चाहिँ पुरै फन्को मारे। एक छाक भए नि बनाउन पाए हुन्थ्यो भनेको के साथीहरू। 4:30 भयो कि साथीहरू, म चाहिँ अझ यतै भौतारिरहेको। अघि चाहिँ यता माथि आउन डर लाग्थ्यो, अब सिस्नो चाहिँ एक छाक पनि नपुगेपछि त अब मुटु डह्रो पारेर आउन पर्यो साथीहरू। अनि यति बनाएको छु साथीहरू। अनि अब यहीँ आउनु टिपेर एक छाक चाहिँ जसरी नै बनाएर लग्छु भनेको साथीहरू, पुरै थेत्नै पारेछ किराले, त्यही पनि भगवान्सम्म ऊ त्यहाँ आउन टिपेँ।
यति बनाएको। अब गोराटी थप्यो भने मकैको पिठो सिठो यता त्यता हालेर एक छाक चाहिँ हुन्छ साथीहरू। चाख्न भए भयो साथीहरू, चिजको होइन त, छँदै छैन त, अब के गर्नु भयो? यस्तो छ, ए टोपो टोपो यसरी टिप्नुपर्छ साथीहरू। ए पिउसाले तोकेर कनाएर ढुलाएर फुर्सै भएको साथीहरू, हात यता खुट्टाहरू पुरै पिउसाले त राम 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 यति चुचे होइन साथीहरू। सिस्नोले पोलेर हात खुट्टामा झम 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 रम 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 बनाएको छ। अनि म चाहिँ घर आएँ एक छाक बल्ल बल्ल बनाएर। अनि यहाँ फेरि सिप्चना टिप्न आएको साथीहरू, देख्न सक्नुहुन्छ सिप्चना लाई लागेर राम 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 राम। यो तल तलको टिप्छु भनेको के अरे साथीहरू, पुरै लाई लाएर कालै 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 कालै। सक्दिनँ ठटाएर। सिप्चना पनि पुरै लाई लाग्यो, कालै कालै छ। के त्यही लग्ने भने टिप्नु लगाएको क? फल्यो होइन? ओके, यस्तो छ साथीहरू। ए भान लगेपछि त आलुसँग मिसाएर तरकारी खानुहुन्छ नि त साथीहरू। मैले चाहिँ एक थाल टिपे सिप्चना देख्न सक्नुहुन्छ। अझ सामानहरू मिलान छ कि कति त्यहाँ बोराउन हाल्न पर्यो साथीहरू। पिनालु उखाल्दै आएको लाउरे पिनालु। म चाहिँ साथीहरू फेरि त्यहाँ टनेलमा हिँडेँ कि क्याबेजले के भन्छ डल्ला पारेको कि नै, पारे भएपछि लग्न पर्यो भनेर हिँडेको छ कि छैन के के हो के के हो साथीहरू। ए पोका पुन्चुरो पादा पादा यस्तै छ। यो भारै चाहिँ एउटा, अनि त्यस पछाडि अर्को सानो सानो हो। के गर्ने होला आमा? आमा हो, एउटा मात्रै हो, अलि ठुलो त ठुलो हो एउटा, अरू त सानो सानो हो। दुईटा, एउटा यो चाहिँ लग्न पर्यो साथीहरू, एउटा चाहिँ यो लग्न पर्यो, अरू त दुईटा झन् मसिना हो तोरी झन् डल्ला पाउने छाटकाट पनि छैन। कसरी काट्नु होला? 1 2 लौ जा। यी बडै साथीहरू क्याबेजको हरिगति। यो चाहिँ अलि ठुलो हो, यो चाहिँ यत्रो। अब यो बढेन क्या साथीहरू, अब यस्तै भए पनि लग्ने। अनि कि साथीहरू यो सयपत्री फुल देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ नि। अझ कोही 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 चाहिँ सुके ह। अनि यो चाहिँ म बिउ लग्छु कि, यस्तो राम्रो फुल छ नि यो। अनि यो आमाले भनेको यसलाई छर्ने हो भने एकसरे हुन्छ अरे, यसलाई सक्लै यसरी माटोमा गाडेर फोलाने हो भने चाहिँ सयपत्री हुन्छ अरे भनेको सुनेको साथीहरू। अब के कस्तो हो भगवान् जानु, तर जे गरे पनि यही फेरि सयपत्री छरेको नि साथीहरू, फेरि त्यो एकसरे हुन पनि सक्छ, त्यस्तो हुन्छ। यो पनि लग्न पर्यो, योभन्दा त अस्ति सुकेका। ए यता पुरै सुके ह, यति लग्न पर्यो साथीहरू बिउको लागि के।
सामान नि राम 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 लद्द र बड्ड कहिले मिलाने होला हो साथीहरू। मैले यहाँ छ पिनालु, अघि खनेको यो डुडे पिनालु, यो फेरि दालमा हालेर खाने, यो नि दालमा हालेर खाने, यो चाहिँ लाउरे पिनालु अरे कि साथीहरू। अनि यता यत्रो के टिपेछु त यो सिप्चना, अनि दुईटा क्याबेज, अनि यो चाहिँ पुरै सरहन्तो। राम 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 राम, यो आतो। अनि यता छ फेरि चामल साथीहरू लोकल। अनि यहाँ चाहिँ सिस्नो, यहाँ सिस्नो अघि टिपेको यति एक छाक भएको हो।
यता चाहिँ मासु।
अनि आमाले चाहिँ त्यहाँ कोडोक पिठा हाल्दैन लाखान साथीहरू। अनि यता छ साथीहरू लोकल कुखुराको मासु देख्न सक्नुहुन्छ, यो पनि लगेर जाने हो। यो सिस्नो चाहिँ यता प्लास्टिकमा राख्नु पर्यो साथीहरू। अनि यो बोरामा चाहिँ पिनालु सिनालु यता त्यता हाल्नु पर्यो। अनि यता छ यो अमिलोको चोक साथीहरू। अनि यो चाहिँ हजारे फुलको बिउ। आमा बाबाले यहाँ खान लाखान् साथीहरू। मेरो सामान हो त्यहाँ रेडी भयो। कलेजो छैन र?
कलेजो अघि परेको दिएको पनि के भर त्यहाँ हो पर्ने दुई तिन दिन ढेकर आयो के गल्छ भुट्दाखेरि कलेजो।
हामी चाहिँ खाना खान लाग्यौँ, ढिलो भयो आज। सामानहरू मिलाउँदा मिलाउँदा अब भोलि फेरि बिहान नै उठ्न सकेन साथीहरू। उठिसकेपछि के काम हुन्छ, अनि त्यसपछि हिँड्ने तरखट हुन्छ, अनि बनाउनु पर्यो।
दिन भन्दा छ यो मसिना गरेर काटिसक्यो।
अनि खाना खानु साथीहरू, आमा बाबाले त्यही कुखुराको के भन्छ मासु, कलेजो पाङ्ग्रीहरू बनाएर खाए।
खाना लोभले कलेजो पाङ्ग्री,
अनि मैले चाहिँ अन्डा अनि लोकल भात, दाल तरकारी केही छैन, यति पकाउनै भ्याइएन कि साथीहरू। के के हो के के हो आज त।
कलेजो पाङ्ग्री र
अनि मै
टाउको भयो भयो बुढा बुढा त थोप्रो भयो नि भन्दैछ क्या।
लोकल कुखुराको चोपिलो हुन्छ, झोल हालौँ।